दर्शकवृन्द, आज हामी यो कार्यक्रम लिएर सप्तरी जिल्लाको राजविराज नगरपालिका आइपुगेका छौँ। मेयरज्यू, बालबालिकाहरूसँग सामूहिक रूपमा छलफल योभन्दा अगाडि प्रयत्न गर्नुभएको थियो।
आज बालबालिकाहरूसँग मेरो प्रथम हो।
तपाईँहरूको यो जुन बजेट हुन्छ, योजना छनौट हुन्छ प्रत्येक वर्ष, त्यसमा हामीहरूको सहभागिता हुँदैन। मेयरज्यू, यसमा तपाईँको के सुझाव छ?
अब म सबै वडा कार्यालयलाई आग्रह पनि गर्छु र भन्छु पनि, बालबालिकालाई पनि सहभागी गरेर कार्यक्रम छनौट गर्नु।
हाम्रै राजविराज नगरपालिकाको कम्पाउन्डभित्र भएको बालश्रम।
के गर्दै हुनुहुन्छ त्यो फोटोमा?
एउटा बालकले झाडु लगाइरहेका छन्।
बालश्रम मेरो नगरपालिकाभित्र, नगर कम्पाउन्डभित्र इम्पोसिबल कुरो।
बालविवाह, दहेज प्रथा र हिंसा भन्ने कुरा लास्टै बढिरहेछ। तपाईँ यसको अगाडि कस्तो प्रकारका कानुनी कारबाही लाउँदै हुनुहुन्छ?
दहेज लियो कि लिएन कसले थाहा पाउनु? केटा पक्षले पनि दिएन भन्छ, केटी पक्षले पनि लिएको छैन भन्छ। भगवान्लाई मात्रै थाहा हुन्छ, यो मान्छेलाई थाहा हुँदैन।
बालबालिकाले चाहिँ गुणस्तरीय शिक्षा पाइरहेको छैन। उहाँले चाहिँ भन्नुहुन्छ गरिदिन्छु गरिदिन्छु, तर गर्नै हुन्न क्या, यहाँ गुणस्तरीय शिक्षा छँदै छैन।
कहिले यो समस्या समाधान चाहिँ उहाँहरूको कहिले हुन्छ?
सकेसम्म पुरा गर्छु, पुरै पुरा हुनेवाला छैन।
मेयरज्यूको कति प्रतिशत विश्वास छ?
म मेयरजीलाई 40% मात्रै दिन्छु।